शर्मा ओली बीच कडा टक्कर हुने जिकिर, बालेन शाहले बाजी मार्ने भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सेलुलाइटिस रोग लागेको डाक्टरहरूको भनाई। के हो त सेलुलाइटिस, यसको पुरा जानकारी। काङ्ग्रेस, एमाले र नेकपा निर्वाचन नभए हुन्थ्यो भन्ने तवरमा पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो देशैभरि लहर। देउवालाई अदालतकै आश, प्रतिनिधि सभा संसद विघटन विरुद्ध रिटमा सुनवाई गराउन दिँदैछन् दबाव। संसद पुनर्स्थापनाको रिटमा चुनाव अघि नै फैसलाको माग गर्दै काङ्ग्रेसका निवर्तमान सांसद पुग्दैछन् आज सर्वोच्च अदालत। कास्की क्षेत्र नम्बर 1 जहाँ बदलिरहन्छ चुनावी नतिजा, तनहुमा निर्वाचनका लागि 2000 कर्मचारी परिचालन। रासपाको बहुमत आएन भने देश फेरि सरकार फेर्ने घनचक्करमा फस्ने स्वर्णिम वाग्लेको जिकिर। रासपा नेता बम भन्छन्, काठमाडौँ 4मा 30 र 40 वर्ष अगाडिका समस्या उस्तै रहेछन्। घुसपेटियाले बालबालिकालाई निषेधित क्षेत्रमा पुर्याए, कानुनले स्वतः गोली चलायो केपी शर्मा ओली। ओली भन्छन्, भदौ 23 गतेको घटनामा मैले गोली चलाउन आदेश दिएको होइन, फ्याक्ट चेक नझुक्किनु होला। महेश बस्नेतले दाबी गरे जस्तो प्रधान न्यायाधीशले बालेनले जलाएका हुन् भनेर भनेका छैनन्, महेश बस्नेत नै फैलाउँदैछन् अफवाह। काङ्ग्रेस परित्याग गरी रासपा प्रवेश गरेपछि नगर सभापति रहेका परसाईलाई कारवाही गर्यो काङ्ग्रेसले। निर्वाचन आयोगमा सीके राउत, निशा अधिकारी र खगेन्द्र सुनारलाई सोधियो स्पष्टीकरण। हिमपातमै एमाले, हुम्ला लगायत अन्य पार्टीहरूले गर्दैछन् चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता। र रवि बालेन लक्षित प्रचण्डको गम्भीर आरोप, डराउन थाले प्रचण्ड, मुलुक ब्ल्याक लिस्टमा धकेलिने खतरा भएको जिकिर। बागमती मुख्यमन्त्री बानियालाई धम्की दिने रासपाका उम्मेद्वार थापा विरुद्ध यस्तो उजुरी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सेलुलाइटिस रोग लागेको डाक्टरहरूको भनाई भएको खुलासा भएको छ। रवि लामिछानेको खुट्टामा लागेको चोटमा भाइरस भएको भन्दै त्यो उपचाररत रहेका छन्। रवि लामिछाने अहिले अस्पतालमा भर्ना रहेका भ्रामक भिडियो र फोटोहरू बनाइए पनि उनी अस्पतालमा रहेका फोटोहरू अहिलेसम्म असली रूपमा बाहिर नआएको बताइएको छ। रवि लामिछानेले अस्पतालमा कोही पनि नआउन आग्रह गरेका छन्। उनले अस्पतालमा भिडभाड हुने हुनाले त्यहाँ नआउन आग्रह गरेका हुन्। रवि लामिछानेको स्वास्थ्य अवस्था अहिले निकै राम्रो रहेको बताइएको छ। तर रवि लामिछानेले सेलुलाइटिस भएको पनि बताइएको छ। खुट्टामा इन्फेक्सन भएर सेलुलाइटको अवस्था भएको विभिन्न माध्यमहरूबाट जानकारी आएको छ। त्यस्तै पछिल्लो समय नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग डराउन थालेका छन्। रवि लामिछाने र बालेन शाह लक्षित प्रचण्डले गम्भीर आरोप लगाएका छन्। गणतन्त्रका फुलहरू हुन् भनेर प्रशंसा गर्ने प्रचण्ड एकाएक पछिल्लो समय केपी शर्मा ओली, रवि लामिछाने र बालेन शाहमाथि खनिन थालेका छन्। निर्वाचनमा आफूले हार बेहोर्न सक्ने सम्भावना देखेपछि उनी रवि लामिछाने र बालेन शाहलाई टार्गेट बनाउन थालेका छन्। नेपाली राजनीतिमा पछिल्लो माहौल तताएको नयाँ दल रासपा र त्यसको मुख्य नेताप्रति अनेकौं टीका टिप्पणी तथा प्रश्न उठ्ने क्रम जारी छ। जेनजी आन्दोलनपछि तत्कालीन काठमाडौँका मेयर बालेन शाह हाल रासपाका वरिष्ठ नेता भूमिकामाथि अनेक कोणले प्रश्न उठाइएको छ। उक्त आन्दोलन विदेशी शक्तिको साथमा भएको पुराना दलका नेताहरूले आरोप लगाउँदै आएका छन्। मुलुक निर्वाचनमा होमिसकेको बेला पनि नयाँ पुराना दलका नेताहरूले एकअर्काप्रति आरोप लगाउन छाडेका छैनन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपाका वरिष्ठ नेता बालेनलाई अगाडि बढाउन बाह्य शक्तिले ठूलो लगानी गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा संयोजक दाहालले विचार, सिद्धान्त, त्याग, तपस्या र बलिदानको आधारमा अगाडि बढ्ने भन्दा पनि स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई देशी विदेशी शक्तिले ठूलो लगानी गरिरहेको आरोप लगाएका छन्। उनले मुलुकमा राष्ट्रिय ताकतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्ने आफूले कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकता अभियानमा तीव्रता दिएको समेत उनले बताएका छन्। प्रचण्डले रासपाको सोसल मिडिया स्टन्टबाजी गरेर जनतामा भ्रम छर्न उद्यत रहेको पनि आरोप लगाए। रासपा विचार र सिद्धान्तको खडेरी भएकाले निर्वाचनको बेला सोसल मिडियामा स्टन्टबाजी गर्ने बाहेक अरू केही गर्न नसकेको उनको टिप्पणी रहेको छ। उनले गरेको शासनकालमा के गरे भन्ने कुरा खुलाउन छोडेर उनले अरूको विरोध गरिराखेको भन्दै टीका टिप्पणी सुरु भएको छ। उनले मुलुकमा घन्टी बजाएर मात्र केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्ने आह्वान समेत गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार हेमराज थापा विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानियालाई लक्षित गरी सामाजिक सञ्जाल मार्फत धम्कीपूर्ण र भ्रामक सामग्री सम्प्रेषण गरेको भन्दै थापाको उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको छ। पीएस बानिया जेबीका तर्फबाट दर्ता गरिएको उजुरी अनुसार उम्मेद्वार हेमराज थापा र नारायण दत्त उपाध्यायले फेसबुक मार्फत एउटा भिडियो सार्वजनिक गर्दै मुख्यमन्त्री बानियाको घाँटी समात्छु भन्ने धम्की दिएका थिए। उक्त भिडियोमा मार्तडी कोल्टी सडक निर्माण परियोजनामा मुख्यमन्त्री बानियाको नाम जोडेर थिएन आरोप लगाएको दावी गरिएको छ। त्यस्तै उक्त सडक परियोजनाको काम 2084 साल असार मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने छ र हाल काम सुचारू नै छ। यस परियोजनामा मुख्यमन्त्री बानिएको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै संलग्नता छैन। विपक्षी उम्मेद्वारले राजनीतिक लाभका लागि भ्रामक र अपमानजनक प्रचार गरेको उजुरीमा उल्लेख गरिएको छ। उजुरीमा थापाको उक्त कार्य निर्वाचन आचार संहिता 2082 को गम्भीर उल्लङ्घन भएको जिकिर गरिएको छ। उल्लेखित कार्य निर्वाचन आचार संहिता 2082 को परिप्रेक्ष्य 7 अन्तर्गत दफा 25 को उपदफा च बमोजिम कसैको पक्ष वा विपक्षमा एसएमएस, सामाजिक सञ्जाल, अनलाइन छापा जस्ता विद्युतीय माध्यम प्रयोग गरी कुनै पनि सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने तथा यस्ता भ्रामक सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट र प्रति कमेन्ट गर्न नहुने व्यवस्था स्पष्ट उल्लङ्घन भएको बताइएको छ। साथै सोही दफाको जले राजनीतिक दल वा उम्मेद्वार तथा उम्मेद्वारको एकाग्र परिवारको सदस्यको मान प्रतिष्ठा र इज्जतमा हात पुर्याउने गलत तथा भ्रामक समाचार प्रकाशन र प्रसारण गर्न नहुने व्यवस्था गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सांसद बिहिबार सर्वोच्च अदालतमा पुग्ने भएका छन्। उनीहरूले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्ने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउन काङ्ग्रेसका निवर्तमान सांसदले प्रधान न्यायाधीश राउतको ध्यान आकर्षण गराउन लागेको बताइएको छ। विघटित प्रतिनिधि सभा नेपाली काङ्ग्रेसको प्रमुख सचेतक रहेको श्यामकुमार घिमिरे नेतृत्वको पूर्व सांसदको टोलीले आफूहरूको रिट छिटो अगाडि बढाउन ध्यान आकर्षण गराउनका लागि प्रधान न्यायाधीश राउतसँग भेट्न लागेको छ। यसका लागि बिहिबार बिहान 11 बजेका लागि समय लिएको घिमिरेले जानकारी दिए। 17 बढी रिट संसद पुनर्स्थापनाको मागमा परेका छन्। सर्वोच्च अदालतले अहिलेसम्म त्यो रिटको पेशी तोकेन। घिमिरेले लोकान्तरलाई भने रिट परेपछि त्यसलाई टुङ्ग्याउनु पर्छ, पेशी तोकिदिन र सुनवाई गरिदिन अनुरोध गर्न जान लागेका छौँ। एमाले पनि जान लागेको हो भन्ने लोकान्तरको प्रश्नमा उनले त्यसको टुङ्गो लागि नसकेको बताएका छन्। मैले महेशजीलाई विघटित प्रतिनिधि सभा एमालेको मुख्य सचेतक भनेको थिएँ, उहाँ निर्वाचन लड्ने क्षेत्रमा हुनुहुन्छ। उनले भने एमालेबाट टुङ्गोको कुरा आएन। काङ्ग्रेसका 65 जना निवर्तमान सांसदले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका छन्। रिट दायर गर्ने मध्ये काठमाडौँमा उपलब्ध सबै बिहिबार सर्वोच्चमा जाने घिमिरेले बताएका छन्। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा आफूले नेतृत्वको सरकारले गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत एक लामो स्ट्याटस लेख्दै उनले सरकारको आदेशमा उक्त दिन गोली नचलेको र सरकारले आदेश पनि नदिएको दावी गरेका छन्। संसारको जुनसुकै देशमा प्रमुख संवैधानिक अङ्गको कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन कानुनको शपथ लिएका हुन्छन्। ओलीले भनेका छन्, त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। बरु उनले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडिँदा समेत पनि कुनै गोली नचलेको जिकिर गरेका छन्। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईँहरूको माइतीघर शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो थिएन। बानेश्वर निषेधित क्षेत्र तोडिँदा कुनै गोली चलेको थियो थिएन, ओलीले प्रश्न गरेका छन्। उनले केही दिनदेखि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले नै गोली चलाउने जस्ता आदेश दिएको भन्ने निराधार हल्ला फिजाएको दावी उनले गरेका छन्। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिनँ, ओलीले भनेका छन्। सरकारले त्यति बेला घुसपेटको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्न निर्णय लिएको स्पष्टीकरण दिएका छन्। तर जब युवाहरूको शान्तिपूर्ण सभामा अनुमति माग्ने प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिए, ओलीले भनेका छन्। बरु योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजेको उनको भनाइ छ। किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्छ, ओलीले भनेका छन्। आफ्नो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायतका सबै धरोहर जलाइएको उनको भनाइरहेको छ। उनले खुला रूपमा कुनै पनि मञ्चमा बसेर आफू यहाँबारे यसबारे जानकारी जवाब दिन तयार रहेको पनि बताएका छन्। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु, ओलीले भनेका छन्। ओलीले अन्तिममा थप प्रश्न गरेका छन्, माइतीघरमा शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानुनले बल प्रयोग गर्ने ठाउँतर्फ कसले किन र कसरी लग्यो, त्यो प्रश्नको जवाब खोज्नुहोला उनले भनेका छन्। यस्तै सर्लाही 4 का निर्वाचित सांसद हुन् अमरीश कुमार सिंह। 2070 देखि 2079 सम्म निरन्तर सर्लाही 4बाट निर्वाचित सिंह चौथो जितको खोजीमा छन्। सर्लाही 4मा काङ्ग्रेसका पुनरागमन गराउन सिंह 2079 को निर्वाचनदेखि काङ्ग्रेस विरुद्ध नै मुकाबिला गरिरहेका छन्। गत निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काङ्ग्रेसका नागेश कुमारलाई हराएका सिंह अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट काङ्ग्रेस सभापति गगन थापासँग चुनावी प्रतिस्पर्धामा छन्। हामीसँग इलेक्सन स्पोर्ट्स टिमले सिंहसँग मधेसमा रासपाको अवस्था र सर्लाही 4मा प्रधानमन्त्रीको उम्मेद्वार गगन थापासँगको प्रतिस्पर्धा लगायतका विषयमा सर्लाहीको गौतौडामा बुधबार गरेको वार्तामा उनले यस्तो बताएका छन्। सर्लाही 4मा दुई पटक काङ्ग्रेस र एक पटक स्वतन्त्र उम्मेद्वार दिएर चुनाव जित्नुभयो। राजसभाको उम्मेद्वार भएर चुनाव उठ्दा के फरक पाउनुभयो? अघिल्लो चारवटा चुनाव लड्दा तीनवटा जिते र एउटा हारेको छु। चारै चुनाव भन्दा यो पटक चुनावको मेरो लागि सजिलो छ, किनभने यो चुनावको एजेन्डा छ। अहिले सरकार होइन, सत्ता परिवर्तन एजेन्डा चुनावमा अगाडि आएको छ। देशका तमाम संस्थालाई दलीयकरण गरिएको छ। हामी राष्ट्रको सम्पूर्ण संस्थालाई दलीयकरणबाट मुक्त गर्न चाहन्छौँ, मेरिटोक्रेसीमा लग्न चाहन्छौँ। यदि न्यायाधीश बन्नु छ भने लिखित परीक्षा दिनुपर्छ। लोकसेवा वा कुनै संस्थाको अध्यक्ष बन्नु छ भने लिखित परीक्षा दिनुहोस् र बन्नुहोस्। कुनै दलको कोटाबाट वा कुनै सभापतिको खल्तीबाट सिफारिसले होइन। लेबी बुझाए बापत कुनै पनि संवैधानिक नियुक्ति हुनु हुँदैन। हामीले कुनै संस्थालाई राष्ट्रपाकरण गर्दैनौँ, एउटा राष्ट्रको संस्था बनाउँछौँ। एउटा कुरा यो हो। अर्को कुरा, देशमा 30 वर्षभन्दा बढी समयदेखि लुटतन्त्र भइरहेको, जुन भ्रष्टाचार, नातावाद, कृपावाद चलिरहेको छ, त्यसको अन्त्य हुन जरुरी छ, उनले बताएका छन्। अहिले राजनीतिक व्यापारीकरण, परिवारीकरण र भ्रष्टीकरण भएको भन्दै यो तीनवटैबाट मुक्त गर्नु छ। राष्ट्रपा कुनै व्यापारीकरण छैन, परिवारवाद छैन र हामीले भ्रष्टाचार मुक्त राख्छौँ, उनले बताएका छन्। म बीपीको आदर्श मानेर काङ्ग्रेसमा गएको थिएँ। म शेरबहादुर देउवा, सुशील कोइरालालाई मानेर गएको थिएँ। म बीपी पढेर आएको, गान्धी पढेर आएको, नेल्सन मण्डेला पढेर आएको। राष्ट्रको हितमा हुने कुरा कोहीले पनि सहन सक्दैन। बीपी पढेर आएको मान्छे उनको आस्था छोडेर राष्ट्रपतिर किन लाग्नुभयो? हिजोको आस्था रहेन। काङ्ग्रेसमा त वामपन्थीकरण भएको छ। अहिले त काङ्ग्रेस काङ्ग्रेसै रहेन। काङ्ग्रेस कहिले भन्छ म त सूर्यमा हाल, कहिले भन्छ हँसिया हतौडामा हाल, कहिले माओवादीतर्फ जान्छ, कहिले एमालेतर्फ। यहाँ काङ्ग्रेस कहाँ रह्यो? अर्को कुरा, काङ्ग्रेस कहिले माओवादी बी टिम बन्यो त कहिले एमालेको बी टिम। त्यसकारणले काङ्ग्रेसलाई धन्यवाद र धन्यवाद चल्यो। सर्लाही 4मा रक्सीको तस्करी र राजस्व छलीको कुरा हाबी छ। सर्लाही 4मा तपाईँ 3 पटक संसद हुनुभयो, यस्ता खराबी भए भन्नुहुन्छ, तर रोक्न किन पहल गर्नु भएन? मैले कहिले पनि रोक्न सकिनँ। म सरकारमा थिइनँ र सरकारमा पुग्छन् तिनको जिम्मेवारी हो। संसदको पछिल्लो रेकर्ड पल्टाएर हेर्नुहोस्। म जति बेला संसदमा थिएँ, काङ्ग्रेसको सरकार हुँदा गलत प्रवृत्तिको विरोध गर्थेँ। मध्य प्रदेशमा राजसभाका कार्यकर्ताले नै टिकट किनबेचको आरोप लगाएको सुनियो। खास कुरा के भएको कुरा हाम्रो कानमा पनि आएको छ। त्यो कुरा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह पनि कानमा गएको छ। चुनावपछि त्यसको छलफल हुन्छ र त्यस्ता गतिविधि गर्ने हरेकलाई कारवाही हुन्छ, किनकि राजसभालाई कहिले पनि व्यापारीकरण र भ्रष्टीकरण हुन दिनेवाला छैन, उनले बताएका छन्।